होटल व्यवसायलाई प्रभावकारी रूपमा सञ्चालनमा ल्याउन खाना तथा सेवा सुविधाहरू स्तरीय हुनुपर्ने एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। चितवन पर्यटन विकास समितिको आयोजना र जिल्ला समन्वय समिति चितवनको सहकार्यमा पटिहानीमा आयोजना गरिएको कुक तालिममा सहभागी स्थानीय पर्यटन व्यवसायीहरूले खाना सेवा सुविधा स्तरीय भए पर्यटक पटक पटक आउने बताएका थिए। कार्यक्रममा सहभागी व्यवसायी तथा पर्यटन उद्यमीहरूले अतिथि देवो भव भन्ने मान्यतालाई आत्मसात गर्न सके आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन हुने बताए। पर्यटकका लागि चाहिने खाना नै नमिठो र अस्वस्थकर भए समग्र पर्यटन क्षेत्रको विकासमा नै असर पर्ने भएकाले त्यसमा ख्याल गर्नुपर्ने उनीहरूको भनाइ थियो। कार्यक्रममा बोल्दै स्थानीय जनप्रतिनिधिहरूले क्वान्टिटी बढाउनु भन्दा पनि क्वालिटी सुधारमा ध्यान दिनुपर्नेमा जोड दिए। पटिहानी राप्ती छेउ क्षेत्रमा होटल विस्तार हुने क्रम बढेकाले होटलहरूले खाना तथा सर्भिसमा ध्यान दिनु नितान्त आवश्यक रहेको उनीहरूको भनाइ थियो। चितवन पर्यटन विकास समितिका अध्यक्ष दिलीप मैनालीको अध्यक्षतामा भएको कार्यक्रममा पर्यटन विकास समितिका उपाध्यक्ष बद्री अधिकारी, महासचिव विश्व सुवेदी, वार्ड नम्बर 14 का अध्यक्ष ओमप्रसाद पोखरेल, 22 का अध्यक्ष विष्णु महतो, पत्रकार महासंघ चितवनका सहसचिव सन्तकुमार चौधरी, पटिहानी पर्यटन विकास समितिका अध्यक्ष खेम भट्ट लगायतले कुक तालिम निकै सान्दर्भिक भएको र यसले होटल व्यवसायलाई थप गम्भीर र जिम्मेवार बनाउने बताउनुभयो। कार्यक्रममा एक दर्जन बढी होटल सञ्चालक तथा भान्सेहरूलाई यो तालिम दिइएको छ। तालिम पश्चात उनीहरूले बनाउने खाना थप हाइजेनिक हुने विश्वास गरिएको छ।
पर्यटन भनेको सौरा केन्द्रित मात्रै थियो भने पछिल्लो पटक अब पर्यटनको आधार एउटा चाहिँ मूल आधार चाहिँ पश्चिम चितवन पनि छ है। पश्चिम चितवनमा ठुल्ठुला पूर्वाधारहरू निर्माण भइरहेको छ। त्यहाँका चाहिँ स्थानीयहरू निकै पर्यटनको विकासमा जागरुक बनेका छन्। स्थानीयको सहभागिता क्रियाशीलता त्यत्तिकै मात्रामा बढ्दै गएको छ।